Going on? I'm Chef Uttam. तपाईहरुलाई स्वागत गर्न चाहन्छु कुलिनरी नेपाली सेफ युट्युब च्यानलमा। आज म यो भिडियोमा कुलिनरी नेपाली सेफ युट्युब च्यानलको थोरै जानकारी गराउन गइरहेको छु। वास्तवमा culinary Nepali chef YouTube channel किन क्रिएट गरेको हो, यसको उद्देश्य के हो, यसबाट तपाईहरुले के के बेनिफिट लिन सक्नुहुनेछ, आगामी भिडियोहरू के के रूपमा आउँदछ भनेर चाहिँ तपाईहरुलाई म यो भिडियोमा जानकारी गराउन गइरहेको छु। कृपया यो भिडियो सुरुवातदेखिबाट अन्त्यसम्म हेर्न नभुल्नुहोला र तपाईहरुले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तलको रातो बटनमा क्लिक गरेर सब्स्क्राइब गर्नुहोला र आगामी भिडियोहरू सजिलैसँग हेर्न पाउनुहुनेछ र आगामी भिडियोहरूबाट धेरै कुराहरू तपाईहरुले कुलिनरी सम्बन्धी, सेफ सम्बन्धी सिक्न सक्नुहुनेछ। वास्तवमा मैले मेरो सेफ लाइफ चाहिँ 2008बाट Oriental Hospitality and Tourism Training सेन्टरबाट चाहिँ सुरुवात गरेर नेपालमै मैले 3 वर्ष 2011सम्म काम गरेँ। 2011को अक्टोबरमा चाहिँ मैले साउदीको रिच कार्टन होटेलमा काम गर्ने मौका पाएँ। त्यहाँबाट मैले फेरि युएईको मिरामार अल अक्वा बिच रिसोर्ट भन्ने रिसोर्टमा चाहिँ काम गर्ने मौका पाएँ। त्यहाँबाट अहिले हाल चाहिँ म फोर सिजन दोहामा काम गर्दैछु। वास्तवमा मैले 2008देखिबाट 2018सम्म आजसम्म कुलिनरी सम्बन्धी, कुकिङ सम्बन्धी, सेफ सम्बन्धी, होटेल इन्डस्ट्रिज, रेस्टुरेन्ट सम्बन्धी धेरै धेरै कुराहरू एउटा प्रोफेसनल वे धेरै नलेजहरू चाहिँ मैले बटुलिसकेको छु। यही नलेजहरू, यही एक्सपिरियन्स चाहिँ तपाईँहरूमाझ पनि सेयर गरेर तपाईँहरूलाई धेरै उत्प्रेरणा जगाउनको लागि अथवा तपाईँहरूलाई एउटा कुलिनरी सम्बन्धी धेरै कुराहरू जानकारी गराएर प्रोफेसनल सेफ कसरी हुने, एउटा नेपालबाट चाहिँ सेफ लाइफ सुरु गरेर होटेल ट्रेनिङ, होटेल म्यानेजमेन्ट लिएर, फुड प्रोडक्सन ट्रेनिङ लिएर, कुलिनरी कोर्स गरेर यदि तपाईँहरू विदेश आउन चाहनुहुन्छ अथवा चाहिँ नेपालमै काम गर्न चाहनुहुन्छ भने कहाँबाट हामी कसरी सुरुवात गर्ने, कस्तो छ त सेफ लाइफ विदेशमा, स्वदेशमा, यसबाट चाहिँ हामी कति आम्दानी गर्न सक्दछौँ, स्यालेरी कस्तो हुन्छ, यहाँको काम गर्ने माहौल कस्तो हुन्छ, यहाँको रुल्स रेगुलेसन कस्तो हुन्छ, यहाँको टिमवर्क, यहाँको हासाब कस्तो हुन्छ, हाइजिनहरू कसरी हामीले फलोअप गर्न सक्दछौँ, यहाँ किचनमा रहेको एउटा इक्विपमेन्टहरू, स्लाइसरदेखिबाट एउटा कम्बी ओभनदेखिबाट चाहिँ हामीले भ्याकुम मेसिन, हामीले चाहिँ विभिन्न ओभनहरू, स्टिमरहरू, धेरै चाहिँ इक्विपमेन्टहरू हुन्छ। यो इक्विपमेन्टहरू कसरी चलाउने भनेर तपाईँहरूलाई चाहिँ म आगामी भिडियोहरूमा स्टेप बाई स्टेप गरेर एउटा सेफ के हो, हस्पिटालिटी के हो, एउटा होटल म्यानेजमेन्ट के हो, हामीले कसरी सुरुवात गर्ने, हाम्रो लाइफ चाहिँ सेफ लाइफ यदि घरबाट हामी सुरुवात गर्न सक्छौँ कि सक्दैनौँ, यदि घरमै हामी चाहिँ हाम्रो परिवारलाई खानाहरू बनाउने, नयाँ नयाँ परिकारहरू बनाएर चाहिँ खुसी बनाउने सोच बनाएको छौँ भने पनि म तपाईँहरूलाई चाहिँ हेल्प गर्न चाहन्छु। आगामी दिनहरूमा मेरो चाहिँ रेसिपीदेखिबाट एउटा बेसिक फुड सम्बन्धी भनौँ न बेसिक कुकिङ एउटा नलेजहरू चाहिँ तपाईँहरूलाई सेयर गराउन चाहन्छु। मेरो भिडियो चाहिँ स्टेप बाई स्टेप सेफदेखिबाट, हस्पिटालिटीदेखिबाट एउटा होटेल इन्डस्ट्री कस्तो हुन्छ विदेश तथा स्वदेशमा, हामीले प्रोफेसनल सेफ कसरी हुने, यस्तै यस्तै कुराहरू चाहिँ म आगामी भिडियोहरूमा ल्याउने नै छु। कृपया मेरो आगामी भिडियोहरू पनि हेरिदिनुहोला र लास्टमा तपाईँहरूलाई म के एउटा रिक्वेस्ट गर्न चाहन्छु भने यदि मेरो भिडियो आगामी दिनहरूमा पनि हेर्न चाहनुहुन्छ भने कृपया मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र आगामी भिडियोहरूबाट धेरै फाइदा लिनुहोला भन्दै अहिलेसम्म यो भिडियो यहाँसम्म हेरिदिनु भयो त्यसको लागि thank you very much. Have a good day. Bye.